सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। नोकियाले भर्खरै एमडब्ल्यूसीमा लन्च गरेको थियो आफ्नो लेटेस्ट बजेट स्मार्टफोन नोकिया 3.2 र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक, अनलक र भोल्युम रकर की रहेका छन् भने फोनको लेफ्ट साइडमा डेडिकेटेड एआई बटन र सिम ट्रे दिइएको छ। फोनको तल primary microphone, micro USB port र स्पिकर ग्रिल दिइएको छ भने फोनको माथि 3.5 एमएमको हेडफोन ज्याक र सेकेन्डरी नोइज क्यान्सलेसन दिइएको छ। फोनको पछाडि single setup rear camera, LED flash दिइएको छ भने फोनको अगाडि 6.26 इन्चको डिस्प्ले दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 181 ग्रामको यो फोनमा 19:9 एस्पेक्ट रेसियोको 6.26 इन्चको HD plus LCD display screen दिइएको छ, जसको रेजोल्युसन 720 पिक्सल बाई 1520 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 429 क्वाड कोर प्रोसेसर दिइएको छ, जुन क्वालकमबाट आउने फर्स्ट 12 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो। क्यामेरा फोनमा 13 मेगापिक्सलको रियर क्यामेरा दिइएको छ र 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। दुवै क्यामेराको एपर्चर f2.2 रहेको छ भने पिक्सल साइज 1.12 माइक्रोन रहेको छ। ऱ्याम रोम यो फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 2 GB RAM 16 GB internal storage र 3 GB RAM 32 GB internal storage. र यसमा 400 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। Operating system phone Android 1 प्रोग्रामको साथमा आउँदछ र यसमा एन्ड्रोइडको लेटेस्ट एन्ड्रोइड 9 पाई अपरेटिङ सिस्टम दिइएको छ। ब्याट्री यो फोनको प्लस पोइन्ट भनेको यसको पावरफुल ब्याट्री हो। यसमा 4000 मिलिएम्पियरको ब्याट्री दिइएको छ र फोन ब्ल्याक र स्टिल गरी फरक दुईवटा कलरमा उपलब्ध हुनेछ। र यो फोनको 3 GB RAM भेरिएन्टमा मात्रै फिङ्गरप्रिन्ट सेन्सर उपलब्ध हुनेछ भने 2 GB RAM variant without fingerprint sensor आउनेछ, यानि कि 2 GB RAM भेरिएन्टमा fingerprint sensor हुने छैन। र फोनमा ambient light sensor, proximity sensor, accelerometer, biometric face unlock आदि सेन्सरहरू रहेका छन्। र यो थियो नोकिया 3.2 को फुल स्पेसिफिकेसन। यसको इन्टरनेसनल प्राइस नेपालीमा कन्भर्ट गर्दा त्यही 15-16 हजार जति पर्न आउँछ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।